श्री स्वस्थानी व्रत कथाको 15औं दिन म कथावाचकको सम्पूर्ण श्रोता भक्तजनहरूमा शुभ बिहानी।
पूर्णस्य पूर्णमादाय
आज श्री स्वस्थानी व्रत कथाको पञ्चदशो अध्याय श्रवण गराउँदैछु।
पूर्णमेवावशिष्यते।
श्री स्वस्थानी व्रत कथाको दिव्य कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूको मनोकामना पूर्ण होस्, अधुरा कार्यहरू घरमा सुख शान्ति ऐश्वर्य कायम होस्।
हरि ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां
सधैँ श्री स्वस्थानी परमेश्वरी भगवती माताले सधैँ कल्याण गरून्।
तेन त्यक्तेन भुञ्जीथा मा
ओम या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासन या वर्माचितु शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
यं ब्रह्मा वरुणेन्द्र मरुतः स्तुवन्ति वेदैः सामपनिषदै गायन्ति यं सामवेदाः
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भावेत्।
नानाकश्चित् तद्गतेन मनसा
ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः।
श्री गणेशाय नमः। ॐ श्री सरस्वतीभ्यो नमः। ॐ स्वस्थानी परमेश्वरीभ्यो नमः। अथ पञ्चदशो अध्यायः।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्दा निस्केका मैलले मूर्ति बनाई द्वारमा राखेकी थिइन्।
यत्कृपा
श्री महादेव बाहिरबाट आएर भित्री जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले त्यस मूर्तिको शिरो छेदन गरी भित्र जानुभयो।
परमानन्दमाधवम् या कुन्देन्दु या शुभ्रवस्त्रावृता या
तब पार्वतीले महादेवले द्वारमा को बसेको थियो भनी बिन्ती गरी। महादेवले त्यसको त मैले शिरो छेदन गरी आए भन्नुभयो।
या श्वेत पद्मासना या
तब पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिर छेदन गर्नुभयो भनी अति करुण शब्द गरी पुत्र भावले रुँदै शोक गर्न लागिन्।
देवै सदा
त्योदेखि श्री महादेवले, हे पार्वती, मैले चाल पाइन, त्यसो गरे शोक नगर, जीवित तुल्याइदिन्छु भनी चित्त बुझाई आफ्ना गणलाई डाके, हे गण हो, सारै दिशामा गई जे फेला पार्छ त्यसको शिर छेदन गरी ल्याऊ भनी हराउनुभयो र चन्द्रबाण पनि सुम्पी पठाउनुभयो।
सा मां पातु सरस्वती
ती गणले हवस् भनी चारै दिशामा हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ एउटा हात्ती फेला पारे र त्यस हात्तीलाई श्री महादेवको आज्ञाअनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण लागेर हात्तीको घिस्रोमा लागेर शिर छेदन भयो। त्यो हात्ती सेतो पर्वत जस्तो अति अग्लो थियो। ती गणले त्यस हात्तीको शिर लगी श्री महादेव मुखुन्जे राखिदिए अनि हामीले यहीँ पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जीवित तुल्याइदिनुभयो। त्यो मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र भइरहे। तहाँ उपरान्त श्री महादेव पार्वतीसित भुलीभित्र मात्र रहन लाग्नुभयो। यो कुरा थाहा पाएर इन्द्रले अग्निलाई डाक्न पठाए, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भुलीभित्र रहनु लाग्नुभयो। श्री महादेव बिना यस ब्रह्माण्ड संसारको कसो गरी रक्षा होला? तसर्थ तिमी झट्ट गई जसरी हुन्छ श्री महादेवलाई काशी बनारसमा ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वत गई भित्र जान लाग्दा द्वारपालले बाटो छेकेर अग्निलाई भित्र जान दिएनन्। त्यसपछि अर्को उपाय रची गर्नुभयो
पूर्णमुदच्यते
र अग्निलाई भित्र जान दिएन। त्यसपछि अर्को उपाय रची अग्नि वायु रूप भई तार छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूप भई श्री महादेव र पार्वती एकान्त गरिरहेको ठाउँमा पुगे।
पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
त्यस्ता तरसँग आएका भिक्षुहरू अग्निलाई देखि महादेव रिसाई भस्म गर्न लाग्नुभयो।
हरि
तब जगतमाता पार्वतीलाई पनि अति करुणा भयो र भन्न लाग्नुभयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुलाई नष्ट गर्नु योग्य छैन, नजानेर आएर बरु केही दिउँ र जाओस् भनी।
ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां तेन त्यक्तेन भुञ्जीथा मा विद्वः सिद्धिः।
तब श्री महादेवले हातमा आफ्नो वीर्य लिई लौ भिक्षा ला भनी दिनुभयो। अग्नि त्यो वीर्यलाई मुखमा हाली निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डरायो अनर्थ भयो भनी गङ्गामा गई कुशको वनमा उकेली आए।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति
त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो।
सप्तऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखेर कसले आए आगो बाली गएछ, ताप्न जाउँ भनी गए। तीमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी गइनन् त छवटीले आफ्नो आफ्नो नजिकै नजिकै गई आगो तापी उनीहरू घर गए। आगो तापी जाने छवटीलाई गर्भ रह्यो। त्यो कुरा ऋषिले थाहा पाई तिमीहरूलाई कसो गरी गर्भ रह्यो भनी सोधे। ऋषिपत्नीले कोही केही उत्तर नदिई। तब ऋषिहरू क्रोधित भई श्राप दिए। ऋषिपत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाश गई उनीहरू षट्कीर्तिका तारा भइरहे। त्यस वीर्यदेखि छ मुख भएका कुमार उत्पन्न भई गङ्गाकी पुत्र भई श्री महादेव छेउ रहे। तापछि एक दिन श्री महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गएर सुमेरु पर्वतको परिक्रमा गरी आओ, जो अघि होला त्यसलाई वरदान दिउँला। अनि श्री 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 महादेवले आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयुरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको देखि अब कसो गरौँ के गरौँ भनी चित्त आकुल गरी गणेश चाहिँ आफ्नो वाहन मुसो छेउ गई। चिन्ताले आकुल भएका गणेशलाई मुसोले देख्यो र सोध्यो, हे विनायक, हे प्रभु, आज किन यस्तो निरारो हुनुभयो? तब गणेशले भने, सुमेरुको परिक्रमा गरिआऊ भनी शिवले भन्नुभयो। सुमेरुको परिक्रमा कसरी गर्न सक्छु म? कुमार अघि नै मर्माचटी गइसके, अब हामी कसो गरौँ त? त्यस्तो म यस्तो ठुलो पेट लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ कसो गरौँ? यस्तो गणेशका वचन सुनि मुसो भन्छन्, हे गणेशजी, हजुरलाई एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तिनैजना बसेको ठाउँमा जानु। अञ्जली बाँधी, हे पिता माता मेरा, सुमेरु पर्वत पनि हजुरहरू, सम्पूर्ण देवता पनि हजुरहरू भनी तीन फेर परिक्रमा गरी प्रणाम गर्नुहोस्। सुमेरु भनेका तिनै हुन्। यति गर्नाले हजुरलाई वरदान मिल्ला। मुसाले भनेको सुनि गणेशजी भलो भनिस् भनी श्री महादेव पार्वती र गङ्गा तिनैजना बसेको ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता मेरा, सुमेरु पर्वत पनि हजुरहरू, अरू सम्पूर्ण देवता पनि हजुरहरू भनी तीन फेरा परिक्रमा गरी दण्डवत प्रणाम गरे। तब महादेव खुसी भई, हे बुद्धिमान गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य र पाताल तिनै लोकमा कसैले कोही काम गरे पनि पहिला तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। सुमेरु पर्वतको परिक्रमा गर्न गएका कुमार आज्ञा अनुसार आइपुगेनन् र गङ्गाले श्री महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमारलाई के भयो र किन आइपुगेन? यति गङ्गाले भनेको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्नेछ।
ॐ पूर्णमदः पूर्णमिदं
यति गङ्गाले भनेको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, श्री स्वस्थानी परमेश्वरको व्रत गर, तब तिम्रो पुत्र आइपुग्ला।
पूर्णात् पूर्णमुदच्यते
यति श्री महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी चोखो वा पवित्र भई एक भक्त रही एक चित्त गरी मेरा पुत्र कुमार चाँडै आइपुगुन् भनी नित्य मध्याह्नमा श्री महादेवको पूजा गर्न लागिन्।
पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलपुष्प, अष्टोत्तर सय जनै, अष्टोत्तर सय पान, अष्टोत्तर सय टुक्रा सुपारी, अष्टोत्तर सय जातका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार सामग्री तयार गरे। आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकेपछि अर्घ दिई स्त्री गरी प्रसाद झिक्दा लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमारजी टुप्लक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि श्री महादेवले, हे कुमार, स्वर्ग मर्त्य र पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी अरूको पूजा गरेमा सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि फेरि बिन्ती गर्छन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरे वरदान पाई इन्द्रको अमरावती समेत लिए, फेरि कुन तरहसँग कसो गरी मरिदियो र इन्द्रले फेरि रजाई गरे, यो सबै वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरा तारकासुर दैत्यलाई दुग्ध प्रवास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेकादेखि तपस्या गर्न अति मनसुवा हुँदा तारकासुरले पेची मुनिसँग सोधे, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसो भयो।
या कुन्देन्दु तुषारहारधवला
कसो गरी तपस्या गर्ने हो भन्दा मेच मुनि भन्छन्, हे तारकासुर, तैँले तपस्या गर्ने भने यो दुग्ध प्रवाहमा नामको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए।
या शुक्लवस्त्रावृता या वीणावरकरपण्डितकरा या पद्मासना या ब्रह्मा चतुर्शङ्कर
यति पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न भनी हिमालय पर्वत गई महाकष्ट साथ 1000 वर्ष ब्रह्माको तपस्या गर्यो।
देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती।
ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भए, वरदान माग भनी आज्ञा गर्नुभयो। तब तारकासुरले ब्रह्मलाई
निशेष जाड्यापहा
साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएको 500 वर्ष नागेको प्राणी कसैले पनि मलाई मार्न नसकुन्।
नमोऽस्तु ते
फेरि जसले मेरो शिर भुइँमा गिराउँदा त्यसको पनि शिर फुटी मरोस्।
येन त्वया भारतेन
फेरि सम्पूर्ण देवतालाई जित्न नसकौँ भनी वरदान माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र पनि दिए र अन्त ध्यान हुनुभयो।
प्रक्षालितो ज्ञान
तारकासुर दैत्य बलवान भई कसैलाई घाँस बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावती गयो।
व्यासाय
तर तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखे।
व्यासरूपाय
यस्तो देखेर इन्द्र 33 कोटी देवता जम्मा गरी आफ्ना अस्त्र शस्त्रले युद्ध गर्न अघि सरे।
वासिष्ठाय
देवताको र दैत्यको अघोर युद्ध भयो। देवताहरूले तारकासुरका कोटी कोटी सेना मारिदिए। आफ्ना कोटी कोटी सेना नष्ट गरेको देखि तारकासुर शुक्राचार्यसँग बिन्ती गरे, हे प्रभु, हे मुनि, हे ऋषि गुरुदेव, तपाईँले हाम्रा सेना र दैत्य कोटीको नाश गरिदिए, तपाईँले उद्धार गर्नुभयो पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिएर मरेका सकल दैत्य विभूति फेरि धुमधामसँग युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्यहरूलाई फेरि शुक्राचार्यले बचाइदिएको देखेर
पूर्णात् पूर्णमुदच्यते
क्रोधित भई ऐरावत हात्ती चढी वज्र प्रहार गरी अनेक तरहसँग युद्ध गर्दा गर्दा 10,000 वर्षसम्म महाघोर युद्ध गरे।
पूर्णस्य पूर्णमादाय
दुवैतर्फका कोटी कोटी सेना नष्ट भयो। दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने देवता मरेको मरै भइजाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पति छेउ गई सबै वृत्तान्त कहे।
पूर्णमेवावशिष्यते। हरि ओम। ईशावास्यमिदं सर्वं
यति इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेको 5 वर्षभन्दा माथिको प्राणले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ।
यत्किञ्च जगत्यां तेन त्यक्तेन भुञ्जीथा मा तस्य सिद्धनम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति
तसर्थ तिमीहरू श्री महादेवका शरणमा जाऊ। यसो भन्दा सबै देवताहरू भागी मर्त्यमण्डलमा नेपाल मृगस्थलमा आई लुकेका थिए।
वेदैः
देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ग, मर्त्य र पाताल तिनै लोकको रजाइ गरी परम आनन्दले गरे रहँदा थिए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त तारकासुरले दुःख दिइरहेको हुँदा देवताका राजा इन्द्र धेरै समयसम्म त्यहाँ लुकिरहे।
गायन्ति ध्यानम् तद्गतेन मनसा
तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर
पश्यन्ति यं योगिनो यस्यान्तम् अविदुः सुरासुरगणा देवाय तस्मै नमः।
दैत्यले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती लियौँ। श्री महादेवकोले गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो पुत्र भएका तारकासुरको नाश गरिदेलान्।
मूकं करोति वाचालं
श्री महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवी देवताहरू गई श्री महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै समय भयो।
पङ्गुं लङ्घयते यत्कृपा तमहं वन्दे
अब त्यसको संहार गरी देवताहरूको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे।
परमानन्दमाधवम्।
यति इन्द्रादि देवताको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मारिदिनेलान्।
या कुन्देन्दु तुषारहारधवला या शुक्लवस्त्रावृता
सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि आउला।
या
यस्तो महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पथमण समेत आई कुमारजीलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनुका साथ प्रस्थान गरे।
या श्वेत पद्मासना या ब्रह्मा चतुर्शङ्कर
गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसा छेउ गई भने, हे मुसा, मलाई वरदान दिएको आजै अन्यथा गरे, अब के गर्ने?
देवैः सदा वन्दिता सा मां सरस्वती
यति गणेशले भनेको सुनि, हे गणनाथ, अन्याय गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाउँछु भनी प्रस्थान गरी राखेको पिनाक धनुको तातो काटिदिए।
निशेष जाड्यापहा नमोऽस्तु व्यासतुषार
योदेखि इन्द्र देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब श्री महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौँ, गणेशलाई पनि लैजाऊ भन्नुभयो।
येन त्वया भारतेन
यति महादेवले आज्ञा गरे। पछि गणेश समेत सबै देवता युद्ध गर्न अमरावती गए। देवताको र दैत्यको परस्पर भयङ्कर ठुलो युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घसेटी 4 कोसपछि हटाइयो। त्योदेखि कुमार क्रोधित भई उनले तारकासुर दैत्यको रथ घसेटीको 16 कोसपछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्ग प्रहार गर्यो र कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैँची तारकासुरको घिस्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर त्यसले दिनका सूर्य अस्ताई रातका तारा नउठाउन्जेल यस्तो बेलामा तारकासुर दैत्यको शिर छेदन गरिदियो। यो देखि श्री महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बिचमै समाति लड्नुभयो र गिर भुइँमा पर्यो। तारकासुर मरेको देखि दैत्यगण डराई 10 दिशामा भागी आफ्नो प्राणको रक्षा गरी श्री महादेव साँडेमा चढी इन्द्रादि देवता, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत, पिशाच र प्रथम गणेश सम्पूर्ण देवताहरू धन्य कुमार भनी गुण कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वत जानुभयो। तब इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, हजुरले कृपा गर्नाले शत्रुको संहार गरी अमरावती हातमा लियो। अब आज्ञा भए अमरावती जाँदो हुँ भनी बिन्ती गर्दा श्री महादेवले तिम्रो राज्य अकण्ठ रहोस् भनी वरदान दिई विदा हुनुभयो। इन्द्रले महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवतालाई साथमा लिई अमरावती गई आनन्दले राज्य गर्दा भए। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां तारकासुर दैत्यवधो नाम पञ्चदशोध्याय। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेवाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।